प्रधानमन्त्रीलाई लागेको के हुन सक्छ त भन्दा भोलि दलमाथि चलखेल गरिदिने हो भने त तपाईँको चाहिँ उहाँको प्रधानमन्त्री पद नै भोलि जान सक्छ।
जान सक्छ।
त्यसले गर्दा उहाँले राम्रोसँग त्यो कुरा बुझ्नु भएको छ। त्यस कारण चाहिँ प्रत्यक्ष कार्यकारी भएर आयो भने चाहिँ 5 वर्ष त सरकार त चलाउनु पाइएन नि त, ढुक्कसँग काम गर्ने चाहिँ वातावरण बन्न सक्छ। त्यसले चाहिँ एउटा राष्ट्रलाई चाहिँ स्थायित्व र चाहिँ जुन नीति लिएर आइएको हुन्छ त्यो नीतिहरूलाई कार्यान्वयन गर्न सहज हुन्छ भन्ने जुन बुझाइ हो प्रधानमन्त्रीको त्यो आफैमा पनि चाहिँ सकारात्मक नै हो जस्तो चाहिँ लाग्छ।
हजुर हजुर।
एउटा दोस्रो चाहिँ के हो भन्दाखेरि हामीले हिजो गरेका जुन अभ्यासहरू छन् नि त्यो अभ्यासलाई पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
हिजो हामीले गरेका अभ्यासहरूमा दल निर्णायक भए। दलको चाहिँ तपाईँ नेतृत्व हत्याउनु भयो भने तपाईँले राज्य सत्ताको नेतृत्व पनि हत्याउने स्थिति थियो। त्यसले गर्दाखेरि दल चाहिन्छ तर दल नै सर्वेसर्वा हो भन्ने खालको जुन न्यारेटिभ्स हिजो बनेको थियो त्यो न्यारेटिभ ठिक थिएन, जसले गर्दाखेरि अस्थिरतालाई बढावा दियो भन्ने जुन बुझाइ छ त्यो आफैमा पनि सकारात्मक बुझाइ हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले लिएर आइरहेको चाहिँ जे जति विषयवस्तुहरू छन् त्यो हामीले अभ्यास गर्ने क्रममा चाहिँ जहाँ जहाँ ती विषयहरू ठोकिए ती ठोकिएका विषयलाई यसरी समाधान गर्न सकिन्छ कि भनेर चाहिँ उहाँको आफ्नो स्वविवेक मात्रै होइन नि त, उहाँको टिम पनि होला, एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू पनि होलान्। के गर्दा चाहिँ स्थायित्वतिर जान सकिन्छ, त्यो स्थायित्व नै चाहिँ महत्त्वपूर्ण हो भन्ने खालको जुन बुझाइ छ र त्यो बुझाइका कारणले गर्दाखेरि मलाई लाग्छ त्यो भएको हुनुपर्छ। र नेपालले चाहिँ दुःख पाएको पनि के हो त भन्दाखेरि चाहिँ अस्थिरताकै कारणले हो नि त। अस्थिरता हुँदा डेलिभरी भएन, डेलिभरी नभएपछि पिपलमा ठुलो आक्रोश आयो र त्यो आक्रोशको चाहिँ नाममा कसैले खेल्नेले पनि खेलेका हुन सक्छन् भने त्यो आक्रोश चाहिँ मानौ 23 गतेको चाहिँ जुन घटना हो त्यो त आक्रोशले चाहिँ आएको घटना हो नि त। त्यसले गर्दाखेरि 24 गतेको घटनालाई छुट्टै ढङ्गबाट व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। गएको भदौको 23 र 24लाई आक्रोशले जन्माएको र त्यति मात्रै नभएर तपाईँले त्यति बेलाको इन्डिकेटर्सहरूलाई हेर्नुभयो भने चाहिँ अलमोस्ट चाहिँ गभर्नेन्सका इन्डिकेटर्सहरू फेल भइसकेको अवस्था थियो।
हजुर हजुर।
त्यो परिस्थितिमा त्यस्तो खालको विद्रोह जन्मिन्छ त्यो स्वाभाविक नै थियो। तर त्यो विद्रोहले जन्माइसकेपछि त्यसलाई सेटलमेन्ट गर्नको लागि त्यही संरचनाभित्रबाट चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि संरचनागत नै सुधार गर्नुपर्छ भन्ने खालको जुन विषयहरू आज उठान भइरहेका छन् यी सकारात्मक नै छन्। यसमा त्यसलाई दुई कोणबाट हेर्नुपर्ने हुन्छ। 23 गतेको एउटा स्वाभाविक प्रक्रिया हो, 24 गतेको जुन विध्वंस हो त्यसले चाहिँ नेपाल राष्ट्रको चाहिँ जुन अस्तित्व हो त्यो अस्तित्वमाथि नै प्रश्न उठाउन खोजेको हो। त्यसले गर्दाखेरि त्यो दिन त राष्ट्र जल्या हो नि त। संविधान के अरे तपाईँको सिंहदरबार, संसद, सर्वोच्च अदालत, यो त राष्ट्रै जल्या हो नि त।
सर्वोच्च संसद।
मूल तीन कार्यकारी अथवा राज्यका चाहिँ जुन तीन अङ्ग हुन् तिनै अङ्ग जलेको अवस्था हो नि त।
हजुर
त्यसले गर्दाखेरि त्यो पिक थियो नेपाल राष्ट्रको। एक हिसाबले भन्ने हो भने चाहेको भए त्यही दिन पनि विघटन हुन सक्ने अवस्था हो नि त।
हजुर हजुर।
त्यो पिक थियो। त्यो पिक आवरबाट चाहिँ जब तल झरिसकेपछि अब चाहिँ कता जाने भन्ने कुरा हो नि त। किनभने जसले यो राष्ट्रमा आफ्नो प्रभुत्व र पहुँच जमाइरहेको छ उसले आफ्नो अनुकूलतामा लिएर जाने हो, कोलोनाइजेसनकै प्रोसेसबाट लिएर जाने हो। कोलोनाइजेसन इन the sense त्यो भनेको औपनिवेशवादकै प्रक्रियाबाट लिएर जाने हो र उसको कोसिस त्यहाँ रहिरहनेछ। तर नेपालको भू राजनीतिले चाहिँ सम्पूर्ण रूपमा त्यो हुन दिँदैन। एक हामीले बुझ्नुपर्ने र बालेन शाहले बुझेको कुरा पनि यही नै हुनुपर्छ मेरो बुझाइ। औपनिवेशवाद के केमा? सबैमा औपनिवेशवाद, व्यवस्थामा औपनिवेशवाद, तपाईँको चाहिँ शिक्षामा औपनिवेशवाद, तपाईँको अर्थतन्त्रमा औपनिवेशवाद, सामाजिक व्यवस्थामा औपनिवेशवाद, न्यायिक व्यवस्थामा औपनिवेशवाद भनेपछि सबैमा त औपनिवेशवाद हो नि त आजको चाहिँ अवस्था भनेको हो। त्यसबाट करेक्सन गरेर अगाडि जाने चाहिँ प्रयत्न सिम्टम त बालेन शाहले दिएका छन् नि त। सुरुकै दिन शपथ ग्रहणकै दिनमा धेरैले धेरै कोणबाट चाहिँ त्यसको व्याख्या र विश्लेषण गरे कि सेकुलर देशमा एउटा प्रधानमन्त्रीले शपथ ग्रहण लिँदै गर्दाखेरि राज्याभिषेक गरे हो र वैदिक र त्यसपछि गएर चाहिँ बुद्धिज्मको चाहिँ सनातनी प्रक्रियाबाट चाहिँ शपथ ग्रहणको सुरुवात हुन्छ र त्यो प्रश्न उठाइयो नि त।
हजुर हजुर।
त्यो भने के हो? त्यो भने चाहिँ डिकोलोनाइजेसन्सको एउटा प्रक्रिया हो। जुन कोलोनिजम थियो त्यो कोलोनिजमबाट डिकोलोनाइजेसन्समा जाँदाखेरिको एउटा प्रक्रिया हो। त्यसलाई त्यसरी पनि चाहिँ बुझ्न सकिन्छ। भने एउटाले के भने सेकुलर देशमा चाहिँ यो नहुने काम भयो भनेर चाहिँ त्यसको चाहिँ आलोचना पनि भयो। त्यसले गर्दाखेरि बालेन शाहको यो जुन हिँडाइ छ, यिनले त्यो जुन नेपालको चाहिँ सिभिलाइजेसन्स हो, नेपालको संस्कृति हो, नेपालको परम्परा हो, त्यो परम्परालाई पनि केही हदसम्म चाहिँ बोक्न खोजेको स्थिति हो। उनलाई के थाहा रहेछ भन्दाखेरि नेपाल सभ्यतामुखी राष्ट्र हो, सभ्यताको राष्ट्र हो, यो सिभिलाइजेसनल स्टेट हो भन्ने उनलाई चाहिँ थाहा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो उनको त्यो सुरुवाती सिम्टमबाट नै। र त्यसपछि गएर उनले चाहिँ हिजो जे जति राम्रा काम भएका थिए नि त्यो राम्रा कामलाई बोक्ने प्रयत्न गरेका छन्।
हजुर हजुर।
चाहे त्यो महेन्द्र राजमार्गको नामाङ्करणकै कुरा होस्, त्यसको प्रस्तावको कुरा होस्, अथवा चाहिँ अहिले पछिल्लो समयमा उनले जुन चाहिँ एउटा कूटनैतिक शैली देखाएका छन् त्यो महेन्द्रको शैली देखाइरहेछन् कि नेपालको विकासमा ला हो सबै शक्ति राष्ट्रहरू छिमेकीहरू सबै आओ नेपालको विकास गर्न भनेर जो महेन्द्रले हिजो चाहिँ विकासको चाहिँ एउटा नमुना प्रस्तुत गरेका थिए र विभिन्न चाहिँ शत्रुकित्तामा रहेका शक्ति राष्ट्रहरूलाई पनि नेपालको विकासमा प्रयोग गरेका थिए नि त। त्यही कूटनीति चाहिँ उनले चाहिँ पछ्याउन खोजेको जस्तो पनि एउटा देखिन्छ। भने तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ बालेन शाहको के हो भन्दाखेरि चाहिँ जुन एउटा जनरल ट्रेन्डबाट चाहिँ राजनीतिलाई बुझिन्थ्यो नि त्योभन्दा फरक ढङ्गबाट चाहिँ जसरी युवाले चाहिँ नेपालको राजनीतिलाई बुझेका छन् त्यो भावनालाई बोक्ने प्रयत्न गरेको चाहिँ बालेन शाहबाट देखिन्छ। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ स्खलनको चरम अवस्था भनेको भदौ 24 गते हो। त्यो चरम अवस्थाबाट चाहिँ यहाँले भने जस्तो कि जाने भनेको एउटा जेनलिस्टकै मोडेल हो हैन, कि जाने भनेको चाहिँ यसको सुधारको मोडेल हो। त्यसले गर्दाखेरि कहाँ जान्छ भविष्य त चाहिँ निश्चित त छैन नि।
हजुर हजुर।
विभिन्न विद्वानहरूले फ्याक्चर फ्युचरको कुराहरू गरिरहेका छन्, तर जुन खालको तपाईँ पुनर्जागरणको आन्दोलन संसारभर चलिरहेको छ त्यसबाट नेपाल त अछुतो रहन सक्दैन नि त। त्यसले गर्दाखेरि नेपालमा नै पुनर्जागरणको पछिल्लो समयमा त्यसमा पनि विशेष गरेर चाहिँ गएको आधा दशकमा भन्छु कि म, आधा दशकमा अथवा एक दशकमा जुन पुनर्जागरणको चाहिँ नेपालमा चाहिँ मुभमेन्टहरू सुरु भयो त्यो पुनर्जागरणको मुभमेन्टलाई दबाएर जान सकिँदैन भन्ने कुरामा करिब करिब चाहिँ सबै शक्ति राष्ट्रहरूले बुझेका छन्, सबै शक्ति राष्ट्रहरूले बुझेको छ त्यो कुरा।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो पुनर्जागरणको चाहिँ एउटा दबावका कारणले गर्दाखेरि नि प्रधानमन्त्रीलाई त्यो खालको एउटा प्रेसर परेर चाहिँ कम्तीमा पनि नेपालमा 3 तहको जनमत छ। मैले यहाँलाई चाहिँ यसभन्दा अगाडि पनि निवेदन गरेको थिएँ। एक तहको एक तिहाई जनमत भनेको चाहिँ तपाईँको लिबरल डेमोक्रेसीको, एक तिहाई जनमत भनेको सोसल डेमोक्रेटहरूको, अब कम्युनिस्ट त सकि नै सके।
हजुर हजुर। हजुर हजुर।
एक तिहाई जनमत भनेको तपाईँको कन्जर्भेटिभहरू अथवा सांस्कृतिक राष्ट्रवादीहरूको, परम्परावादीहरूको।
हजुर हजुर।
त्यो यो जनमतलाई एकोमोडेसन गर्नको लागि बालेन शाहले पक्कै पनि प्रयत्न गरे जस्तो चाहिँ देखिन्छ। जस्तो एउटा उदाहरण, घोषणापत्र सबैका दलका राम्रा पक्षहरू जति लिने भनेर घोषणापत्रलाई समेट्नु भनेको के हो, दलीय चाहिँ पहिला समन्वयको कुरा भयो। त्यसपछि गएर महेन्द्र राजमार्ग र त्यसपछि गएर जुन सांस्कृतिक चाहिँ चेतनाका चाहिँ जुन इन्सिडेन्ट्सहरू भए बालेन शाह आइसकेपछि त्यसले चाहिँ के भने त्यो परम्परागत एक तिहाईको शक्तिलाई पनि चाहिँ यो राष्ट्र सबैको हो है, अब यहाँ कसैलाई पनि निषेध गरिँदैन भन्ने खालको चाहिँ जुन एउटा म्यासेज दिए नि हो, त्यो अर्को पक्ष भयो।
हजुर हजुर।
भनेपछि अब बाँकी रह्यो चाहिँ कम्युनिस्टहरू चाहिँ त अब यो देशमा एक्जिस्ट नहुने भइसकेपछि कम्युनिस्टहरू पनि सोसल डेमोक्रेटको जुन एक तिहाईको जन्म छ त्यो भित्र चाहिँ सुधारिएर आउनको लागि चाहिँ त्यो एउटा स्पेस पनि दिइएको अवस्था छ। भनेपछि नेपालको मेजर चाहिँ जुन सिभिलाइजेसनलदेखि लिएर चाहिँ जुन आधुनिक चाहिँ शक्तिहरू छन् ती सबै शक्तिहरूको आफ्नो स्पेस अनुसार खेल्नको लागि चाहिँ उनले चाहिँ एउटा वातावरण बनाएको अवस्था पनि छ। यसले के गर्यो, सबैको भावनालाई समेट्ने प्रयत्न गर्यो नि त। त्यति मात्रै होइन, नेपालको इतिहासमा एउटा न्यारेटिभ्स आज भनेको के हो त, पर्वते बाहेक कोही पनि चाहिँ प्रधानमन्त्री भइरहेका थिएनन् भन्ने खालको जुन न्यारेटिभ थियो नि, मधेसबाट पनि प्रधानमन्त्री भए। अर्को चाहिँ भोलि चाहिँ ल आदिवासीको जनजातिको आइडेन्टिटी चाहिँ त्यहाँबाट पनि प्रधानमन्त्री हुन सक्लान् होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ स्पेस पनि छ है भन्ने खालको जुन एउटा समावेशी चरित्रको चाहिँ नेपाल हो, जुन डाइभर्सिटीको नेपाल हो, यो डाइभर्सिटीलाई चाहिँ त्यसको भावना बमोजिम नै एकोमोडेट गर्नुपर्छ भनेर चाहिँ जसरी लिएर आइएको छ त्यो एउटा पाटो पनि हो। त्यसले गर्दाखेरि अब कता जान्छ भन्ने कुराहरूमा त विदेशी मात्रै निर्णायक हुँदैन है, नेपालीहरू पनि निर्णायक हुन्छन्।
हजुर हजुर।
त्यसमा चाहिँ अब बालेन शाहजीले चाहिँ जुन 62-63 को जनआन्दोलन पश्चात नेपालको राज्य सत्ताको साँचो चाहिँ जब बाहिर बुझाइयो भन्छु कि म, बाहिर बुझाइएको त्यो साँचोलाई चाहिँ भित्र लिएर आउने चाहिँ सामर्थ्य राख्ने कि नराख्ने? यदि भित्र लिएर आउन चाहिँ उहाँले सक्नुभयो, यो सकारात्मक बाटोमा जान्छ यो देश। ल्याउन सक्नु भएन र चाहिँ पात्र मात्रै परिवर्तन गर्ने अनि विभिन्न चाहिँ एजेन्डाहरूमा चाहिँ घुमाइरहने त्यति मात्रै काम भयो भने त फेरि विदेशीले चाहिँ यो राष्ट्रलाई अर्कोतिर लिएर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आज वास्तवमा चाहिँ जुन शक्ति चाहिँ आर्जन चाहिँ गरेको छ सरकारले, प्रधानमन्त्रीले, र त्यसपछि गएर जुन खालको चाहिँ सबैतिरबाट चाहिँ सहयोग र सद्भाव पनि भएको छ, चाहे त्यो सेक्युरिटीबाट होस्, चाहे त्यो ब्युरोक्रेसीबाट होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ न्यायिक चाहिँ इन्स्टिट्युसनबाट होस्, यो जम्मै सपोर्ट पाउँदै गर्दाखेरिमा र अझ दुई तिहाईभन्दा बेसीको चाहिँ नेपाली नागरिकको चाहिँ सपोर्ट हुँदै गर्दाखेरिमा यो बेलामा पनि यो राष्ट्र ट्रान्सफर्म भएन भने चाहिँ यो लामो चाहिँ एउटा चाहिँ द्वन्द्वको स्थितिमा चाहिँ जान सक्छ। त्यसले गर्दाखेरि हामी आज चौबाटोमा छौँ। त्यो चौबाटोबाट चाहिँ कतातिर जाने भन्ने कुरा चाहिँ सरकारका भोलिका एक्सनहरू, उसका नीति तथा कार्यक्रमहरू, उसको आर्थिक नीति, उसको चाहिँ नेपालको चाहिँ जुन एउटा मौलिक परम्परा छ त्यो मौलिक परम्परा प्रतिको चाहिँ नीति र कसलाई निषेध गर्ने कसलाई निषेध नगर्ने भन्ने भन्दा पनि चाहिँ कसरी समन्वय गर्ने भन्ने चाहिँ समन्वयकारी नीतिले नै चाहिँ नेपालको भविष्य निर्धारण गर्ने भएकोले चाहिँ अहिले चाहिँ हामीले सबै कुराहरू ठिक हुन्छ भनेर भन्यो भने त्यो गलत हुन्छ, सबै कुराहरू गलत हुन्छ भनेर भन्यो भने त्यो पनि चाहिँ अतिरञ्जना हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले वेट एन्ड सी हेर्ने बेला हो र सुरुवाती नेपाली जनताले सराहेका छन्, यति मात्रै चाहिँ भन्न सकिन्छ। तर अब विश्वमा चाहिँ जुन शक्ति सन्तुलनको र शक्तिको फेरबदल पनि भइरहेको छ, यस्तो फेरबदलमा चाहिँ मलाई लाग्छ नेपालले चाहिँ आफ्नो स्ट्यान्ड राख्न सक्यो भने चाहिँ नेपाल सकारात्मक बाटो र यसले एउटा उचाइतर्फ जाने चाहिँ एउटा पृष्ठभूमि चाहिँ निर्माण हुन सक्ने अहिले ठुलो अवसर आएको छ।
हजुर हजुर।
किन भन्दा 21औँ सदी भनेको तपाईँको सभ्यताकै सदी हो। त्यसले गर्दाखेरि जुन चाहिँ नेपालमा चाहिँ सांस्कृतिक पुनर्जागरण भइरहेको छ यो आफैमा पनि चाहिँ त्यो सदीलाई पछ्याइरहेको चाहिँ स्थिति हो भने नेपालमा जुन शक्तिले चाहिँ डोमिनेसन चाहिँ नेपालमा गरिरहेको स्थिति हो, त्यसमा पनि विशेष गरेर चाहिँ पश्चिमा एम्पायर, त्यसपछि गएर चाहिँ दक्षिणी शक्तिहरू यिनले जो त्यो पनि खुकुलो भएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि यो अवस्थामा बनाउँ भन्दाखेरि चाहिँ बनाएर लिएर जाने चाहिँ अवस्थाहरू छन्। अब होइन भने चाहिँ त डोनाल्ड ट्रम्पकै 2025 को नेसनल सेक्युरिटी स्ट्राटेजी जुन छ, अब त्यो हेर्दै गर्दाखेरिमा चाहिँ डर लाग्दा परिस्थितिहरू पनि छन्। किन भन्दाखेरि अबको सेन्चुरीको ब्याटल ग्राउन्ड भनेको चाहिँ इन्डो पेसिफिक रिजन भनेर, इन्डो पेसिफिक स्ट्राटेजी नै भनेर उसले भनिसकेको अवस्थामा चाहिँ त त्यसलाई चाहिँ हामीले बडो गम्भीरताका साथ लिनुपर्ने हुन्छ र कुन तहसम्म चाहिँ हामीले रेसिस्ट गर्ने हो, रेसिस्ट गर्न सक्ने चाहिँ सामर्थ्य सायद प्रधानमन्त्रीले गर्लान्, हामीले अपेक्षा गर्ने यति नै हो। पहिलो कुरा त नेपालले आफैले निर्णय गर्ने हो भने धेरै कुराहरू सम्भव छन्। 62-63मा त नेपाली नागरिकको निर्णयले चाहिँ नेपालको राज संस्था गएको होइन, त्यो कुरा स्पष्ट छ। त्यो त श्यामशरणदेखि लिएर चाहिँ तत्कालीन धेरैका चाहिँ विचारहरूलाई हेर्ने हो भने पनि नेपालको चाहिँ राज संस्था जानुमा होइन नेपालीहरूको कुनै भूमिका छैन। त्यसकारण नेपालको आवश्यकता पर्छ राज संस्था पुनर्स्थापना कुनै पनि ठुलो कुरा होइन, नेपालको आवश्यकता हो कि होइन सबैभन्दा महत्त्वपूर्ण पाटो त्यो हो। त्यसकारण नेपालको आवश्यकतालाई हेर्दाखेरि चाहिँ यसलाई तीनवटा कोणबाट हेरौँ। पहिलो यसको चाहिँ सोभरेन्टी होइन, त्यो अक्षुण्णता होइन, राष्ट्रिय एकता, त्यो सबै हेर्दै गर्दाखेरिमा चाहिँ नेपालको राज संस्थाको बारेमा धेरै खालका चाहिँ कन्ट्रोभर्सिजहरू छन्।